Hello and everyone, welcome to another vlog of Aarush SC Unscripted. आज म जाँदैछु केटिएम एक्स ट्रायम्फको सोरुमको लन्च यानि ओपनिङमा। अनि त्यहाँनिर चाहिँ तपाईँको केटिएम र ट्रायम्फको बाइक एउटै सोरुमभित्र एउटै के भन्छ अन्डर रुफमा तपाईँले केटिएम ट्रायम्फ दुइटै पाउनुहुन्छ। अनि त्यसैले मलाई पनि इन्भिटेसन आएको छ। सो म अहिले जाँदैछु ललितपुर। ल गाइज, अब हामीहरू यहाँ सोरुम पनि पुग्न आँट्यौँ। अब कहाँनिर चाहिँ हेर्नुपर्ने छ, एक्ज्याक्टली लोकेसन पनि मलाई थाहा छैन, तर यही साइडमा छ। Where are you, where are you? अहिले त डरै लाग्छ यो लाइनलाई क्रस गर्न। पहिला पनि गर्न त गर्दिनँ थिएँ, तर अहिले झन् अझै डर लाग्न थालिसकेको छ। ओह, यहीँ त छ।
के को लागि हो?
हजुर, यहाँ सोरुम लन्च हुन आँटेको छ नि, सोरुम खुल्न आँटेको छ नि आज।
के को लागि?
कता?
यो सोरुम चाहिँ
अँ।
सोरुम हाम्रै सोरुम हो भने चाहिँ यता यो हो।
कता?
यता।
यता अझै उता छ?
नै, यो हल्का अगाडि यो रातो गर्छ नि।
अँ।
हो, यहीँमा, यहीँबाट हल्का अगाडि।
त्यहाँ खुल्न आँटेको छ?
खोल्न आँटेको नै, खोलेकै यो पहिलेदेखि।
ए, अनि आज बोलाएको थियो त इन्भाइट।
ए, आज बोलाएको?
आज ओपनिङ हुँदैछ भन्दैछ त।
ए, ओपनिङ चाहिँ आज होला।
अँ। ल ल, अब हामी यहाँ सोरुम आइपुग्न आँट्यौँ। अनि कतातिर छ भनेपछि सर्भिस सेन्टरकै छेउमा छ। सर्भिस सेन्टर नेरी नै हो भनेर सुनेको त थिएँ। Let's see, Bikers Depot, where is Bikers Depot? ल गाइज, अब हामीहरू यहाँ सोरुम पनि पुग्न आँट्यौँ। अब कहाँनिर चाहिँ हेर्नुपर्ने छ, एक्ज्याक्टली लोकेसन पनि मलाई थाहा छैन, तर यही साइडमा छ। Where are you, where are you? अहिले त डरै लाग्छ यो लाइनलाई क्रस गर्न। पहिला पनि गर्न त गर्दिनँ थिएँ, तर अहिले झन् अझै डर लाग्न थालिसकेको छ। ओह, यहीँ त छ। कस्तो?
के को लागि हो?
हजुर, यहाँ सोरुम लन्च हुन आँटेको छ नि, सोरुम खुल्न आँटेको छ नि आज।
के को लागि?
कता?
यो सोरुम चाहिँ
अँ।
सोरुम हाम्रै सोरुम हो भने चाहिँ यता यो हो।
कता?
यता।
यता अझै उता छ?
नै, यो हल्का अगाडि यो रातो गर्छ नि।
अँ।
हो, यहीँमा, यहीँबाट हल्का अगाडि।
त्यहाँ खुल्न आँटेको छ?
खोल्न आँटेको नै, खोलेकै यो पहिलेदेखि।
ए, अनि आज बोलाएको थियो त इन्भाइट।
ए, आज बोलाएको?
आज ओपनिङ हुँदैछ भन्दैछ त।
ए, ओपनिङ चाहिँ आज होला।
अँ। ल, त्यो कतिको बिजी छ?
बिजी छैन अहिले।
त्यसो
हेलो राजा, बाइक।
ओके, यो चाहिँ सोरुम हो। के छ, के छ? आज लन्च, आज सोरुम ओपन होइन?
अँ।
त्यहाँ इन्भिटेसन आएको छ। खै कोही छैन?
टाइम हुँदैछ अनि।
ए।
आइपुगेको छैन। के को लागि थियो?
त्यो अब आएको बेला यसो चेकअप गराइदिइहालौँ भनेर त्यत्तिकै।
चेकअप?
पिरियडिक होइन, त्यत्तिकै जेनरल चेकअप। दाइ, एउटा नम्बर पनि दिनु त, एउटा नम्बर पनि दिनु, आएको बेला चेकअप गराइहाल्छु। अँ, आएको बेला यसो चेकअप गराइदिइहालौँ नि, भिड रहेन रहेछ। हजुर, कति बजेदेखि हुन्छ र?
हजुर,
अँ, स्क्राम्बलर।
कति लट?
57 76 42। यसो आएको बेला चेकअप गराइदिइहालौँ।
ल्याउ, टोकन पनि लिएर आएँ मैले।
अघि राख्नु भएन र?
अह, म त सोरुम ओपनिङ इभेन्टमा आएको, अब आएको बेला खाली देखेँ, चेकअप गरेँ।
जुन यो वाला के पेड जेनरल चेकअप 350 वाला सब अराउन्ड चेक हुन्छ यसमा।
अँ, मजाले सबै चेक गरिदिउँ है। मैले टायर पनि चेन्ज गरेको छु नि।
राम्रो छ यो टायर। कतिको स्लिप हुन्छ यो के अरे अफरोडमा?
अँ, कस्तो मजा आउँछ यो त स्लिप हुन्छ।
स्लिप हुन्छ हुँदैन यो?
यो हिजो म गएको भएन।
भएन।
अह।
त्यही सोधेको।
अझै पनि अब अझै धेरै अफरोडमा लगेर चेक गर्नुपर्छ, हिलोहरूमा पनि लग्नु छ क्या। म चाहिँ अहिले त्यहाँ बाइक जेनरल चेकअपमा दिएर यहाँ आएँ। बाइक चाहिँ जेनरल चेकअपमा दिएर आएँ यहीँनिर केटिएम एक्स्ट्रा यहाँनिर। ल, तल फ्लोरमा सबै केटिएम छ अनि माथि जानु पर्यो। ल आऊ, ए ल, माथि चाहिँ ट्रायम्फ रहेछ। के हो? ठिक छ। के छ हालखबर? के छ दा हालखबर?
पार्नु खोज्दा तलको लाइन आउँदो रहेछ।
त्यो मिलाउनु।
के छ दा हालखबर?
भाइको यो चाहिँ मनपर्छ भनेर ट्याक्क माइक ल्याएर दिइहाल्छ होइन। के छ मेरो भाइ?
ठिक छ।
अस्ति भिडियोको तिम्रो क्वालिटी एकदम दामी थियो यार, मलाई राम्रो लाग्यो कलर ग्रेडहरू होइन। केबाट गरेको थियो?
भिएन एपबाट।
भिएनएम?
भिएन।
ए, भिएनबाट त्यस्तो राम्रो क्वालिटी आउँछ मोबाइलबाटै?
अँ, मोबाइलबाट।
दामी हो त यार।
अब दा भिन्ची मैले सिक्छु भनेको, दा भिन्ची कस्तो कम्प्लिकेटेड रहेछ, सिकिन होस्।
अलिक कम्प्लिकेटेड छ। तर भाइको भिडियो हेर्नु होला, चेक गर्नु होला, अति बवाल ब्युटिफुल क्वालिटी छ। मोबाइलबाट भिएनबाट एडिट गरेको रहेछ। सायद तिमीले त्यहाँको त्यो लट युज गरे होला। दामी। अलिकति तिमीले इम्प्रुभ चाहिँ त्यो डार्क पार्टमा चाहिँ धेरै कालो भएको छ, त्यहाँ चाहिँ इम्प्रुभ गर, अरू त नेक्स्ट लेभल बवाल छ। सो अर्को कुरा भने चाहिँ आज हाम्रो ललितपुरको ट्रायम्फ र केटिएमको सोरुम ओपनिङ हुँदैछ। सो यो चाहिँ कुमारी पार्टीमा छ, आउनु होला, टेस्ट राइड्सहरू अभाइलेबल छ। ट्रायम्फको केटिएमको बाइक्सहरू तपाईँले मजाले हेर्न सक्नुहुन्छ भने आज हामीसँग एउटा सरप्राइज मोडल पनि छ जुन चाहिँ हामीले यहाँनिर राखेको छौँ। भाइलाई देखाउँछु, भाइले पनि देखाएको छैन होला त्यो। आऊ बनी will video त भएर जान्छ नि त। ल भाइले चाहिँ आज बनिभिल देख्यो, पहिला देखेको थिएन बनिभिल?
पहिला त देखेको थिइनँ, यो मेरो फर्स्ट टाइम हो।
ल हेर, the real classic motorcycle भनेर चाहिँ बनिभिललाई चिनिन्छ कि। You know this is a parallel twin 900 सिसीको engine चाहिँ दुईवटा मोडलमा आउँछ, एउटा 1200मा एउटा 900मा आउँछ। अनि इन्ट्रेस्टिङ पार्ट भने चाहिँ यो कार्बवाला भर्जन है, फेरि एकदम हाइटेक कार्ब हुन्छ है यसमा चाहिँ। अनि फ्रन्ट एन्ड रियरमा चाहिँ दुइटै निसिनको ब्रेक्सहरू छ। साउन्ड यस्तो ब्युटिफुल साउन्ड आउँछ। And to maintain the classic होइन, यसको क्लासिकनेसलाई मेन्टेन गर्नलाई यहाँ पुरै एनालग मिटर्सहरू छ, हेलोजन हेडलाइट्सहरू तपाईँले पाउनुहुन्छ, बुलेट इन्डिकेटर्सहरू, कस्तो दामी बुलेट इन्डिकेटर। यो चाहिँ बाई the way स्क्राम र स्पिडको लागि पनि अभाइलेबल छ है सोरुममा, ब्ल्याक कलरमा। सो अनि एकदमै ब्युटिफुल तपाईँले स्पोक रिम्सहरू पाउनुहुन्छ यसमा। And you can see the aesthetic of this motorcycle. आहा, this is so beautiful.
कस्तो सेक्सी होइन?
अनि look at this, oh my god, this is so beautiful. Okay, exhaust note चाहिँ अहिले नगरौँ, अलि यहाँ फेरि स्मेल आउँछ कि पेट्रोलको है, पछि एक्जस्ट नोट पनि सुन्नुपर्छ भाइ। ल, thank you so much.
Thank you. कस्तो दामी रहेछ यार। As you can see the Triumph Bonneville 900 in Nepal. मैले यो बाइक भनेको जहिले पनि फिल्महरूमा, त्यो पनि हलिउड मुभीहरूमा हेर्थेँ क्या। उफ, the seat, the color and everything क्या, त्यो डिस्प्याडदेखि लिएर इच एन्ड एभ्रिथिङ दामी छ क्या।
So today is 20th June 2026, सन्डेको दिन छ।
आज हाम्रो बाइकर्स डिपोमा ट्रायम्फ र केटिएमको मल्टी ब्रान्ड सोरुम आज हामीले ओपनिङ गर्दैछौँ। सायद यो टु विलर्सको सेक्सनमा चाहिँ सायद it's first of its kind. हामीले आज यता कुमारीपाटीमा रहेको छ यो लोकेसन र यता तपाईँले इन्टरनेसनल स्ट्यान्डर्डको जुन चाहिँ तपाईँले स्टुडियो फर्मेट तपाईँले खोज्न सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ, त्यो चाहिँ हाम्रो केटिएममा पनि एप्लाई हुन्छ र हाम्रो ट्रायम्फमा पनि एप्लाई हुन्छ। यसमा 3S, sales, service, spares, तिनैवटा तपाईँले एउटै ठाउँमा पाउनुहुन्छ। सो ललितपुर एरियाको जो पनि इन्थुजियास्ट हुनुहुन्छ, ट्रायम्फ अथवा केटिएम बाइक इन्थुजियास्टहरू हुनुहुन्छ अथवा पर्चेस गर्ने सोचिराख्नु भएको छ, उहाँहरूको लागि चाहिँ यो लोकेसन एकदमै राम्रो हुनेवाला छ। नजिकै, घर नजिकै एउटा सोरुम आएको छ, सर्भिस सेन्टर आएको छ, स्पेयर पार्ट्सको एउटा सेन्टर आएको छ। त्यसले गर्दाखेरि चाहिँ it builds up the trust, it builds up the एउटा रिलायबिलिटी कि मान्छेहरूले ढुक्कका साथ यो ठाउँमा हाम्रो ट्रायम्फ र केटिएम बाइक चाहिँ पर्चेस गर्न सक्नुभयो। अल्सो हाम्रो लेगेसी को कुरा गर्नु पर्दाखेरि चाहिँ नेपालभरि नै यसको राम्रो एउटा एक्सपान्सन चलिरहेको छ। ट्रायम्फको यो सेभेन्थ अफिसियल ओपनिङ हो। यो सँगसँगै छिटै हाम्रो फर्दर ओपनिङ्सहरू पनि हुँदै गरेको छ, जसले गर्दाखेरि चाहिँ कस्टमर्सहरूमा, इन्थुजियास्टहरूमा अथवा जसले चाहिँ पर्चेस गर्ने सोचिराख्नु भएको छ, उहाँहरू माझमा चाहिँ ट्रायम्फको एउटा मेन्टालिटी के सजिलो बनिदिन्छ भने it's a reliable product, also it's a reliable brand from Nepali perspective as well. म कहीँ पनि जाउँ, मैले आफ्नो सर्भिस मजाले पाउन सक्छु अनि त्यसपछि मैले आफ्नो बाइकको स्पेयर पार्ट्स इजिली एभाइलेबल गराउन सक्छु र सर्भिस इजिली मैले आफ्नो बाइकको गराउन सक्छु। त्यही गरी मलाई बाइकै हेर्नु छ भने पनि मेरो घर नजिकै पनि आएको छ र अथवा आउनेवाला छ भनेर एउटा रिलायबिलिटी र एउटा एस्योरेन्स चाहिँ ट्रायम्फको कस्टमर्सहरूले पाउन सक्नुहुन्छ।
Business partners, media partners, friends, and all the passionate riders joining us here today. So, without further ado, to take this moment on the next level. Okay, on three, two, and one! Congratulations, KTM Triumph, for the official opening by Bikers Depot. Let's get it.
माथि ट्रायम्फको छ।
ट्रायम्फ पनि हान्नु पर्छ।
अब त ट्राफिकले पनि रुल्सहरू कडा कडा बनाउनु।
समस्या कुरा के भयो भने हिजो एउटा चेकिङ थियो होइन, नेपाल पुलिस रहेछ, मलाई चिन्दो रहेछ होइन। अनि त्यसपछि के भन्यो नि, मेरो पनि 390 छ नि भाइ यार भन्नु भने नि, अनि मैले के भने नि, अनि दाजु अब के गरी चलाउने त, तपाईँ त 50 भन्दा माथि जानु मिल्दैन भन्नु भनेको, समस्या छ भाइ भन्नुहुन्थ्यो।
त्यही त, बाइक बेचेर फाइन तिर्ने बेला आइसकेको छ। हेलो गाइस,
गाइस,
तपाईँलाई फाइनको कस्तो लागेको छ?
हमारा त आधा महीना का सैलरी चला जाएगा इस पे घर के।
ल ल, अब हामीहरू भित्र छिरिरहेछ।
Timeless engineering. To proceed this, we like to call Mr. Abhimanyu Golchha here on stage to inspire us with your words.
My colleagues, friends from the media, Biker Depot team, सबैलाई म हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। Little bit about Golchha Group. We're a very old business house. 100 वर्ष इतिहास बोकेको एउटा बिजनेस हाउस अनि
यदि यो चाहिँ बढी विशेष गरी युवा पुस्ताले बढी प्रयोग गरेको देखिएकोले तपाईँले बाइक चाहिँ जब बिक्री गर्नुहुन्छ त्यतिखेर चाहिँ ट्राफिक रुल्स सम्बन्धी पनि केही एउटा चाहिँ नि अवेरनेस अथवा चाहिँ नि सानो आफ्नै हिसाबले पनि ल है यो चाहिँ हुन त एभ्रिबडी नोज the rule, तर पनि तपाईँहरूले त्यो गरिदिनु भने अझ यसले चाहिँ नि ट्राफिक एक्सिडेन्टहरूमा हुन सक्ने जति पनि एक्सिडेन्टहरू भएको छ त्यसलाई न्यूनीकरणमा एक पाना थपिन्छ भन्ने मलाई लाग्छ। यति भन्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
का ओनर्सहरू र प्रमुख अतिथि र उहाँलाई त मैले पर्सनली thank you पनि भन्नुपर्छ। उहाँले हाम्रो क्रिकेट एक्सलेन्स सेन्टरलाई 2 वर्षदेखि सपोर्ट गरेर बजाज क्रिकेट एक्सलेन्स सेन्टर भनेर हामीले स्थापना पनि गरेका छौँ। र यहाँ उपस्थित अन्य अतिथिज्यू र सम्पूर्ण महानुभावहरूमा मेरो तर्फबाट धेरै धेरै शुभकामनासहित नमस्ते भन्न चाहन्छु। अब अब यो बाइकको कुरा आउँदाखेरि bike looks very very nice होइन, एकदम राम्रो देखिन्छ। यो बाइक र मोटरसाइकल भनेको जस्ट अब हाम्रो लागि एउटा सोखको विषय होइन कि नेपाली हरेकको लागि चाहिँ एउटा एभ्रिडे कम्युटको लागि पनि सबैभन्दा बेस्ट अप्सन हो जस्तो लाग्छ। र
ओपनिङ सेरेमनी खत्तम भइसकेको छ। अब यहाँनिर खानपिन चलिरहेछ। ल एकैछिन भनिदिनु पर्यो।
देउसी रे। के भन्ने
भनिदिनु पर्यो केही सोरुमको बारेमा।
सोरुमको बारेमा के भन्ने यार, यो फर्स्ट फ्लोर हो, यो चाहिँ ट्रायम्फको सोरुम हो, तल ग्राउन्ड फ्लोरमा केटिएमको सोरुम छ होइन। सो this is our ललितपुरको ट्रायम्फ सोरुम।
यस्तो चाहिँ हो।
आउनु, म हजुरलाई टुर देखाउँछु। यो चाहिँ हाम्रो कस्टमर लन्च हो होइन, यहाँ चाहिँ हाम्रो कस्टमरहरूलाई बसाउँछ हामी। अनि then हाम्रो यतापट्टि चाहिँ रिसेप्सन, अब हाम्रो फ्रन्ट डेस्क भयो भने यो चाहिँ हाम्रो अफिस भयो होइन। र अब ल क्यामेरा क्रु नै हरायो है, अब आउनु आउनु सँगसँगै। सो this is our, so यता चाहिँ हाम्रो बाइकहरू डिस्प्लेमा राखेका छौँ। यहाँ हाम्रो एपेरल्स वाल भयो भने त्यो चाहिँ हाम्रो एसेसरिज वाल हो, वेयर you can C ट्रायम्फको सबै ओरिजिनल एसेसरिजहरू हजुरले पाउनुहुन्छ। सो अथेन्टिक एसेसरिजको लागि चाहिँ ट्रायम्फ सोरुममै आउनु होला। Then अब त्यहाँ फोटोसुट भइरहेछ होइन। सो अघि मैले भनिहालेँ this is first floor.
Bobby Shrestha and Vikesh Shrestha on the floor.
मलाई बोलाउनु भयो, म चाहिँ गएँ है।
र ट्रायम्फबारे केही बुझ्नु छ भने we have Sagar Thapa and Anuj Malla.
मेरेको क्यों फोडा, मेरेको क्यों फोडा गाइज, मेरेको क्यों फोडा, मेरेको क्यों फोडा भन ल, म गएँ, म नाम लेखाउँछु ल, बाई बाई।
तपाईँलाई मजाले।
ल खाइदिनु। ल thank you, thank you. ल केही भन्दैन।
म के भन्थ्यो अब ट्राइम र केटिएमको बाइक किन्नु पऱ्यो नि, ड्याममै कुमारीपाटीमा आउने, एकै ठाउँ एउटै तल्लामा। आनन्द।
आनन्द होइन। सागर दाई, बौद्धमा कहिले खोलिरहेको छ?
बौद्धमा छिट्टै खोल्दैछ हाम्रो है, बौद्धमा खोल्यो भने बोलाउँछु।
मलाई सजिलो हुन्छ बौद्धमा खोल्यो भने।
ल छिट्टै आउँदैछ।
अब ओपनिङ भइसक्यो, ओपनिङ त्यसो खाजासाजा खाएर अब यहाँदेखि निस्किने हो। ल यहाँनिर सबजना ढिलो ढिलो प्रसादहरू यिनीहरू टाइममा पङ्क्चुअल हुनुपर्छ क्या।
बाटै त्यस्तै हो।
मैले ढिलो प्रसाद, ढिलो प्रसाद। मैले नि हिरो सुनेको थिएँ सुरुमा, अनि त्यसो यस्तो सोचेँ यो मान्छेले हाम्रो हिरो त भन्दैन ढिलै भने।
होइन यस्तो भयो, हामी आउँदा आउँदा ढिला भयो, ठिक छ।
ढिलो भने क्या, ढिलो आएपछि हुन्छ नि।
हो, तर यस्तो हुन्छ नि त, देर आयो दुरुस्त आयो नि त।
हिरोको इन्ट्री लास्टमा हुन्छ नि थाहा छैन।
अन्त
त्यो त पुलिसको इन्ट्री लास्ट। हेलो,
हामी पुलिस पनि हो कि क्या हो रे क्या?
हिरोको इन्ट्री लास्टमा हुन्छ क्या, हिरोको इन्ट्री लास्टमा।
ल अब यहाँ ओपनिङबाट हामीहरू अब निस्किँदैछौँ पिआर प्याकेजसँग। यहाँ केटिएम लेखेको छ, पछाडिपट्टि फेरि ट्रायम्फ लेखेको छ, KTM x Triumph.
यस। Subscribe गर्नु होला, उहाँको भ्लग अति नै राम्रो छ, एकदम मेहनती हुनुहुन्छ, मेहनती हुनुहुन्छ, उल्टो भएछ यताउता भएछ, तर बवाल छ, बवाल, इन्टरटेनिङ।
ल thank you, thank you. त्यसैले सब्सक्राइब गर्न नबिर्सिनु होला।
लास्ट मेहनत गर्छ यार ब्रोले, अति उसले मेहनत गरेर देखेर आफूलाई जोस आउने क्या, त्यस्तो टाइपको।
ल यहाँ सोरुम पनि नजिकै छ, यो हाम्रो बाइक पनि यतैतिर।
सही हो।
केटिएम एक्स ट्रायम्फको सोरुमको पिआर प्याकेज पाएको छु। के के छ अनबक्सिङ गरौँ है त। दुईवटा टी सर्ट रहेछ, एउटा केटिएमको एउटा ट्रायम्फको, अनि एउटा लेटर पनि रहेछ, लेटर पनि रहेछ, अनि एउटा बालाक्लाभा पनि रहेछ ट्रायम्फको, दामी छ। अनि स्टिकर पनि छ एउटा, अनि किचेन, अनि एउटा कप होला यो चाहिँ। यस रेडी टु रेसको केटिएमको कप रहेछ। ल ओके, सो टोटल सामान यति रहेछ। ए ल गाइस, इभेन्ट सक्यो, ओपनिङ भयो। अब म जाँदैछु आफ्नो अफिसतर्फ। के चारैतिर हेरेर यस्तो बाटो कट्ने बेला चारैतिर हेरेर मात्रै कट्नुपर्छ क्या। यहीँनिर छ, यही माथि ट्रायम्फ, तल केटिएम। सो म चाहिँ लागेको आफ्नो अफिसतर्फ। The opening was very nice, सबजना आउनुभएको थियो। अनि the highlight of this opening is Triumph Bonneville. यस्तो दामी बाइक यार, उफ, पुरै नगर्नु, यस्तो दामी बाइक छ। त्यो बाइक कसरी चलाउन पाए पो मजा पनि हुन्छ बाटोमा। त्यसको एक्जस्ट नोट पनि सुन्न पाइएन, त्यसको माथि बस्न पनि पाइएन, किनकि स्ट्रिक्टली मनाइ गरेको थियो। त्यसैले गर्दा अब यहाँ ललितपुरको मान्छेहरूलाई पनि मोज भयो, ट्रायम्फको सोरुम पनि, सर्भिस सेन्टर पनि, अनि प्लस अब उहाँ के पो भन्छ नि, चाबिलतिर पनि खुल्न आँटिरहेछ। चाबिल बौद्ध कतातिर खुल्न आँटेको छ, एक्ज्याक्टली मलाई पनि लोकेसन थाहा भएन। त्यहाँनिर पनि सोरुम अनि सर्भिस सेन्टर दुवै खोल्न आँटेको होला। अनि यहाँ ललितपुर जस्तै अब ललितपुरमा बस्ने मान्छेलाई त मोज भएछ, छेउमै सर्भिस सेन्टर पनि अनि यो सोरुम पनि। अनि त्यही हो guys, I enjoyed a lot. धेरैजना आउनुभएको थियो, इन्फ्लुएन्सरहरू पनि, सबसँग भेट्यो, कुराकानी गरियो अलिअलिसँग। अनि त्यही हो, भिडियोलाई लामो नगरिकन यहीँसम्म टुङ्ग्याम। हजुरलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि thank you for watching. Don't forget to subscribe, like, share and travel more, explore more, ride safe, stay safe. अनि टाढा।